2080 साल समष्टिगत आर्थिक स्थितिको दृष्टिकोणले मिश्रित रहन गएको छ। समग्र मागमा कमी आएको कारण कर्जा प्रवाहको वृद्धि दरमा सुस्तता र आर्थिक गतिविधिमा केही शिथिलताको अवस्था रहे तापनि यो वर्ष बाह्य क्षेत्रमा सुधार भई विदेशी विनिमय सञ्चित सहज राख्न, मुद्रास्फीतिलाई नियन्त्रणमा राख्न, भुक्तानी प्रणालीको सुदृढीकरण र वित्तीय स्थायित्व कायम गर्न बैंक सफल रहेको छ। बैंकको कार्य सम्पादनलाई चुस्त, व्यवस्थित, नियमसङ्गत र अत्याधुनिक बनाउन विभिन्न विनयावली र कार्यविधिहरू तर्जुमा एवं परिमार्जनका कामहरू पनि निरन्तर रूपमा गरिएका छन्। अघिल्लो आर्थिक वर्ष जस्तै चालु आर्थिक वर्षमा पनि विप्रेषण आप्रवाह उच्च रहेको छ। खास गरी विप्रेषण आप्रवाह उल्लेख्य बढेको तथा आयात घटेकोले चालु खाता एवं शोधनान्तर बचत कायम भई तरलता व्यवस्थापन गर्न र ब्याजदरमा परेको चाप कम गर्न सहयोग पुगेको छ। उपलब्ध तरलता र कर्जाको घट्दो ब्याजदरका कारण आर्थिक गतिविधि बढाउन आधार सृजना भएको छ। आर्थिक वर्ष 2080-81मा समयमै रोपाइँ भएको, मौसम अनुकूल नै रहेको र मलको आपूर्ति सहज रहेका कारण कृषि उत्पादनको वृद्धि दर सन्तोषजनक रहने देखिन्छ। आर्थिक गतिविधिमा आएको केही शिथिलताका कारण ब्याङ्किङ प्रणालीको कर्जा असुली दबावमा रहेको हुँदा निष्क्रिय कर्जा अनुपात केही बढेको छ। 2080 फागुनमा ब्याङ्क तथा वित्तीय संस्थाको औसत निष्क्रिय कर्जा कुल कर्जाको 3.73% पुगेको छ। यद्यपि 2080 फागुन मसान्तसम्म ब्याङ्क तथा वित्तीय संस्थाको खुद तरल सम्पत्ति कुल निक्षेपको झन्डै 30% रहेको तथा कुल पुँजीको जोखिमभारी सम्पत्तिको 12.44% रहेकाले नेपालका ब्याङ्क तथा वित्तीय संस्थाको वित्तीय स्थिति सुदृढ अवस्थामा नै रहेको छ। ब्याङ्क तथा वित्तीय संस्था लिगल कानुनी रिफर्म सम्बन्धमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 र नेपाल राष्ट्र बैंक ऐन 2058को संशोधन मसौदा तयार गरी संशोधन प्रक्रिया अगाडि बढाइएको छ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064मा पुनरावलोकन गर्न संशोधन मसौदा र सामाजिक उत्तरदायित्व सम्बन्धी कानुनको मस्यौदा नेपाल सरकार समक्ष पेश गरिसकिएको छ। विदेशी विनिमय नियमितीकरण ऐन 2019, भुक्तानी तथा फर्चोट ऐन 2075 र विनिमय अधिकारपत्र ऐन 2034मा पुनरावलोकन गरी संशोधन मसौदा तर्जुमा कार्य अगाडि बढाइएको छ। लिज फाइनान्स, वित्तीय सम्पत्तिको पुनर्संरचना तथा धितोपत्रीकरण सम्बन्धी कानुनको मस्यौदा तर्जुमाको क्रममा रहेका छन्। नेपाल राष्ट्र बैंक विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनयावली 2078 जारी गरिएको छ भने, संशोधनसहित जारी गरिएको छ भने नेपाल राष्ट्र बैंक विदेशी विनिमय कारोबार इजाजत तथा निरीक्षण विनयावली 2077मा पनि संशोधन गरिएको छ। विश्व अर्थतन्त्रको सन्दर्भमा अन्तर्राष्ट्रिय मुद्रा कोषद्वारा अप्रिल 2024मा प्रकाशित वर्ल्ड इकोनोमिक आउटलुक अनुसार सन् 2024मा विश्व अर्थतन्त्रको वृद्धि दर 3.2% हुने प्रक्षेपण छ। सन् 2024मा छिमेकी मुलुकहरू भारतको अर्थतन्त्र 6.8% र चीनको अर्थतन्त्र 4.6%ले वृद्धि हुने कोषको प्रक्षेपण रहेको छ। विश्वको मुद्रास्फीति सुधारोन्मुख रहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार सन् 2023मा विश्वको मुद्रास्फीति 6.80% रहेकोमा सन् 2024मा 5.90% रहने प्रक्षेपण रहेको छ। आर्थिक वर्ष 80-81मा समयमै रोपाइँ भएको, मौसम अनुकूल भई समयमा वर्षा भएको तथा मलको आपूर्ति सहज नै रहेकोले कृषि उत्पादन बढ्ने अनुमान छ। विप्रेषण प्रवाहमा भएको सुधारले बाह्य क्षेत्र सुदृढ भई ब्याङ्किङ प्रणालीमा तरलता बढेको र कर्जाको ब्याजदर घटेकोले आर्थिक गतिविधि चलायमान हुनका लागि आधार सृजना भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार चालु आर्थिक वर्षको दोस्रो त्रैमासको आर्थिक वृद्धि दर 4% रहेको छ। यस अवधिमा औद्योगिक उत्पादनमा कमी आएको छ भने आवास तथा भोजन सेवा, विद्युत तथा ग्यास क्षेत्र, यातायात तथा भण्डारण क्षेत्रको उत्पादन उल्लेख्य रूपमा बढेको छ। समग्रमा चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 3देखि 4 प्रतिशतको हाराहारीमा रहन सक्ने अनुमान अन्तर्राष्ट्रिय संस्थाहरूको पनि छ। 2080 फागुन महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.82% छ। समीक्षा अवधिमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.94% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.95% रहेको छ।
आर्थिक वर्ष 2080-81 को 8 महिनासम्मको औसत उपभोक्ता मुद्रास्फीति 6.08% रहेको छ।